महतज्यूलाई सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अगाडि बढाउनुका लागि म सभापतिज्यूको अनुमति लिन चाहन्छु र आजका मुख्य आकर्षक व्यक्ति आदरणीय प्रयास रेग्मीज्यूलाई विशेष अतिथि प्रमुख अतिथिका रूपमा बसिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। न्यू किबो स्कुलका डाइरेक्टर आदरणीय काशीनाथ कोइरालाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
खै त खै खै।
अतिरिक्त क्रियाकलाप संयोजक आदरणीय अनुप भट्ट सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका एचओडी सम्पूर्ण शिक्षक शिक्षिकाज्यूलाई अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन यस कार्यक्रमलाई उद्घाटन गर्नका लागि प्रमुख अतिथिज्यूबाट आजको कार्यक्रमको ब्यानर पढेर उद्घाटन गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। आज हामी स्काउटको स्थापना दिवस 74औं स्थापना दिवस मनाउने क्रममा छौँ र यो कार्यक्रम उद्घाटनको लागि म यो ब्यानर पढेर कार्यक्रम उद्घाटन गर्न चाहन्छु। स्काउटको नारा नै छ बी प्रिपेयर्ड। सुरुमा बी प्रिपेयर्ड। 74औं स्काउट स्थापना दिवस 2082 किबो स्काउट ग्रुप, नीलकण्ठ नगरपालिका 3 किबो चौक धादिङ। नाटक तथा नृत्य प्रस्तुति कार्यक्रम। धन्यवाद।
नहाँस नहाँस।
ब्ल्याक ब्युटी आछ। अब चाहिँ अलिक गोरो आयो है, गोरो बनाउनु पर्छ।
आज धेरै नै गर्मी पर्यो, स्कुल पनि बिदा छ, तेरो आमा नि हुनुहुन्न, बाउ पनि हाम्रो टाढी खेतमा काम गर्न गएको छ। जान त पौडी खेल्नलाई। जाँदिनँ भने मलाई त पौडी खेल्न आउँदैन, बाउले यहाँ घरमा कुखुरा हेरेको भने अहिले केही भइहाल्यो भने त मलाई त मार्छ। ए हिँड हिँड, म सिकाइहाल्छु नि तँलाई। जाँदिनँ भने ल जाऊ त जाऊ, तर एकचोटि आउने है त खेलेपछि। ल जाऊ हिँड, काम गर्नु जाऊ।
र सोही शनिबारको दिन यसै न्यू किबो बोर्डिङ स्कुलमा किबो स्काउट क्लबका सम्पूर्ण छात्र छात्रा स्काउटरहरूले स्थापना दिवसको अवसर पारेर प्राथमिक तालिम घर घर दिँदै गरेका थिए।
गयो स्काउट कहाँ गयो?
स्काउटको नियममा स्काउट सजिलो हुन्छ। स्काउटको तेस्रो नियममा स्काउट उत्तम हुन्छ। स्काउटको तेस्रो नियममा स्काउट उपयोगी र सहयोगी हुन्छ। स्काउटको चौथो नियममा स्काउट सबैको मित्र हुन्छ। स्काउटको पाँचौँ नियममा स्काउट विनम्र हुन्छ। उनीहरू बालबालिकाको चिनी भनिन्छ।
स्काउटको छैटौँ नियममा स्काउट पार्टीप्रति दयालु हुन्छ। स्काउटको सातौँ नियममा स्काउट आज्ञाकारी र अनुशासित हुन्छ। स्काउटको आठौँ नियममा स्काउट बहादुर हुन्छ र सधैँ प्रसन्न रहन्छ। स्काउटको नौौँ नियममा स्काउट निर्दयी हुन्छ र स्काउटको अन्तिम दशौँ नियममा स्काउट मन, वचन तथा कर्ममा सधैँ पवित्र रहन्छ। यहीँबाट जाउँ है।
घडी फुकाल्न बिर्सेछ, मैले नि घडी फुकाल्न बिर्सेछ। म घडी फुकालेर आउँछु, धेरै दुरतिर नजाए फेरि। ल त ल, ल ल, छिटोतिर नजाए फेरि। होइन, त्यो त साँच्चीकै डुब्यो क्या हो। लौ न मेरो साथी डुब्यो, बचाऊ बचाऊ, अङ्कल अङ्कल मेरो साथी डुब्यो, बचाऊ अङ्कल अङ्कल मेरो साथी डुब्यो, अङ्कल मेरो साथी डुब्यो, आन्टी आन्टी मेरो साथी डुब्यो, बचाउनुहोस् न, मेरो साथी डुब्यो। के भयो के भयो के भयो? ए छिटो छिटो। होइन, त्यस्तो के भयो यहाँ? उसको साथीलाई खोलामा डुबिरहेको भने उसको बाबा मेरो टाढी खेतमा जानु भएको। किन उसको बाबालाई बोलाएको तिमी? तिमीहरू चाहिँ यहाँ बिदाई पकाउनु हुँदैन, तिमीहरूले हामीले भर्खरै स्काउटमा सिकेको स्टेपहरू गरेर म उल्टा आउँछु हेर।
स्काउटमा
उसले धेरै पानी खाएको छ, उसलाई सुकाइदियो त। उसलाई छिटो होला, छिटो हस्पिटलबाट छिटो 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 लैजाऊ।
ल उचाल उचाल।
हामी बिदाई जान तयार छौँ। 1 2 3।
छोराले घरमा कुखुरा हेर भनेर पठाउन आएको छ। मलाई मेरो छोरा माथि पाइन, मलाई मेरो छोरा माथि पाइन। मेरो छोरा,
तपाईँ धेरै नआत्तिनुहोस्, अब त्यो पाठशाला नियममा भएको होस आउँछ। अब तपाईँहरूलाई भेट्न सक्नुहुन्छ।
धन्यवाद डाक्टर साहब, तपाईँले मेरो छोरा बचाइदिनु भएकोमा।
तपाईँ नआत्तिनुहोस्, मलाई भन्दा पनि उहाँहरूलाई धन्यवाद दिनुहोस्। उहाँहरूले बेलैमै प्राथमिक उपचार दिएर अस्पतालसम्म लिएर आउनु भएको छ। उहाँ त तपाईँको छोराको लागि भगवानै बनेर आउनुभएको रहेछ।
धन्यवाद तपाईँहरूलाई, म त तपाईँहरूलाई चिन्न सकिनँ नि।
भनेसँगै यहीसँगै यो स्काउटको यो ड्रामाले चाहिँ के बुझाउँछ भन्दाखेरि अहिले बर्खायाम छ, सबैजना आसपासको खोलाहरूमा बाढीहरू आइरहन सक्छ। त्यसैले आमा बुबाको सल्लाह सुझावहरू मानेर जानुहोला भन्न चाहन्छु। र यस नाटकबाट स्काउटले के के गर्दछ भन्ने कुराहरू पनि तपाईँहरूलाई देखाउन गइरहेको।
यसै टिबो स्काउट ग्रुपका स्काउट मास्टर सीताराम महत सर, त्यसै गरी आजका यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नेसनल प्यासनका केन्द्रीय सदस्य तथा यसै विद्यालयका निर्देशक, त्यसै गरी यो कार्यक्रमलाई अत्यन्तै उत्साहजनक बनाउनको लागि।
यसैसँगै हाम्रो प्रोग्राम सकिएको छ। अब हाम्रो प्रोग्राम सकियो guys.
लगायत सम्पूर्ण
The end of the program. मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्।
स्काउट भाइ बहिनीहरू।